हेलो एभ्रिवान, नमस्कार सबैलाई है त। यो हेर्नु, यो टमेटो हो हैन। टमेटोको बिउ किनेर लिएर आएको भर्खर, एउटा कति 5 रुपियाँ अरे। 5 रुपियाँ भनेपछि लगभग हाम्रो नेपालको 1500-1600 रुपियाँ पर्न आउँछ। 1500-1600 रुपियाँ पर्न आउँछ अहिलेको रेटमा। अनि बाह्रै नै 5 रुपियाँको यो एउटा। अब यसलाई म के गर्छु भने लाइन लाइनमा रोप्छु। यहाँ चाहिँ अलिकति खजुरको सेप भएको भएर यसलाई म यसरी चाहिँ पहिलेदेखि नै माटो सबै कुरो तयारी भइसकेको भएर यसलाई धेरै कहिले मिहिनेत गर्नु पर्दैन। कमसेकम अलि यो ठुलो जाम हुन्छ, अनि त्यस कारणले कमसेकम यो तपाईँको लाइन गरेर यसरी रोप्ने टमेटोको बोट है। अनि त्यसपछि माटो खनाउनु पर्यो। यो चाहिँ गोबर है, यो गोबर यो ऊँटको अनि भेडाको, ऊँट र भेडाको गोबर हो यो। अनि गाईको चाहिँ पाउँदैन, गाईको भैँसीको चाहिँ पाउँदैन यहाँ। गाईको पाउनु त पाउँछ, एकदमै कम पाउँछ, प्रायः जस्तो ऊँट अनि त्यसपछि भेडाको मल हो यो। यसरी अब हेर्नुहोस्, महँगी धेरै छ, बाहिर किनेर खान सक्दैनौँ। यहाँ चाहिँ साहुको घरमा यो आफैले यसो अलिकति आफू पनि खाने अनि साहुहरू पनि दिने बनाएर, अनि उनीहरू पनि खुसी, ओहो नेपालीले गर्दैछ है भन्ने हुन्छ। अनि आफू पनि खाने। मिलाएर मिलाएर आफू पनि खाने। टमेटो गोलभेडा चाहिँ मैले अलि धेरै नै लिएर आएको छु, किनभने गोलभेडा यहाँ तपाईँको 6 रुपियाँ 7 रुपियाँ किलोको, 9 रुपियाँ किलो, कहिलेकाहीँ त 1 दिनार किलो पनि पुग्छ, 1 दिनारको किलो पनि पुग्छ। 1 दिनारको भन्दाखेरि अहिलेको रेटमा हाम्रो नेपाल रेटमा 360 पुगेछ अहिले चाहिँ। 360को लगभग किलोको हुन्छ। कहिले कहिले एकदम महँगीको बेलामा चाहिँ नत्र भने 1 किलोको लगभग 150, 160, 160, 165 रुपियाँ किलोको पर्न जान्छ। अलि महँगो छ गोलभेडा चाहिँ होइन। कारणले गर्दा आफैले गर्ने हो, 4-5 रुपियाँ उठाइहाल्यो।
लगायो भने चाहिँ यो गोल भेडीको झम्झम ठुलो हुन्छ। यतातिर गजब छ। यिनीहरू यो चाहिँ खुर्सानी डल्लो खालको तरकारी खाने खुर्सानी हो। प्रायः जस्तो यो अरब देशहरूमा चाहिँ यो डल्लो खुर्सानी तरकारी खानको लागि धेरै युज गर्छ अनि अलि महँगो पर्न जान्छ। यहाँ पनि लगभग बहराइनको 5 रुपियाँ 6 रुपियाँ किलोमा पर्छ। त्यस्तै 160-70 रुपियाँ किलोमा नेपाली रुपियाँमा यो पनि पाउँछ। तर यसलाई चाहिँ अलिकति घाम चाहिन्छ, अलिकति घाम भएको ठाउँ चाहिने कारणले गर्दाखेरि यो सेक्नु चाहिँ अलिकति घामको लागि रोप्ने जम्मा गर्छु। यसरी विदेशको ठाउँमा तपाईँको मासुभन्दा पनि हरियो तरकारी चाहिँ साह्रै महँगो होइन। तपाईँको फ्रोजन कुखुराको मासुलाई होइन, 1 किलो मासुलाई लगभग त्यस्तै 300-400 रुपियाँ पर्न आउँछ किलोको। त्यो पनि फ्रोजन, हाम्रो नेपालतिर जस्तो चाहिँ फ्रेस पाउँदैन, फ्रोजन 5-6 महिना वर्ष दिनसम्म राखेको मासु हुन्छ होइन। त्योभन्दा महँगो महँगो हुन जान्छ कहिले काहीँ तरकारीहरू चाहिँ। हरियो अब यो यसरी काम पनि गर्ने तपाईँको गऱ्यो भने चाहिँ शरीरमा रोग पनि लाग्दैन। हेर्नुहोस् है, माथि त्यो पनि यो ड्राइभिङ पेसामा भएको मान्छेलाई अलिकति डरै हुन्छ। ड्राइभिङ पेसामा चाहिँ भिडियो बनाउँछ, सेक्नुपर्छ। डल्लो खुर्सानी यो चाहिँ भेन्डा है, यो भेन्डा, यो पनि तपाईँको भेन्डा 6-7 रुपियाँ 8 रुपियाँ किलोमा भन्छ यहाँ। धन्य धन्य तपाईँको 300 250को हराहारीमा 1 किलोको भेन्डा पाउँछ यहाँ खाने देशहरूमा है त। अनि हाम्रो नेपाल पनि यस्तो भेन्डा हरियो तरकारी सागसब्जीहरू उत्पादन गरेर यो खाडी देशहरूमा अरब कन्ट्रीहरूमा ल्याएर बेच्यो भने मालामाल हुन्छ यहाँ। किनभने यो तरकारीहरू सबै कुराहरू चाहिँ परनिर्भरता छ यहाँ, विदेशबाट आएको हुन्छ अनि यिनीहरूले चाहिँ एकदमै महँगो महँगो किलोमा किनेर उनीहरूले खान्छ। त्यस कारणले हाम्रो नेपालमा पनि नेपाल गभर्मेन्टको तर्फबाट चाहिँ एउटा त्यहाँका चाहिँ तरकारीहरू उत्पादन विषरहितको, किनभने यहाँ चाहिँ तपाईँको एकदमै केयरफुल हुन्छ होइन, यहाँ चाहिँ एकदमै राम्रोसँगले चेकअप हुन्छ। अनि विदेशबाट आउने आयात सामानहरूको कति मात्रामा विष छ भन्ने कुरो चाहिँ हेल्थ सम्बन्धी एकदमै गम्भीर छन् अरब देशहरूमा चाहिँ। हरेक खानेकुराहरू जो विदेशबाट आउँछ उनीहरूलाई चाहिँ एकदमै परीक्षण गर्छ र अनि बल्ल तिनीहरूले चाहिँ ल्याउनु दिने अनुमति दिन्छ विदेशबाट। त्यस कारणले नेपालमा पनि बिना विष रहितको इन्टरनेसनल कानुन मापदण्डले दिएको अनुसार विष रहितको तरकारीहरू उत्पादन गरेर यो चाहिँ 6-7वटा देश अरब देशहरूमा ल्याएर चाहिँ नेपालले बेच्न सक्यो भने नेपालमा केही मात्रामा चाहिँ आर्थिक नेपालको आर्थिकमा चाहिँ अलिक टेवा पुग्छ र अनि केही न केही चाहिँ सहायता हुन्छ नेपालको राज्यको भुकुरीको लागि। र प्लस त्यहाँका चाहिँ नेपालको तपाईँको कृषिहरूको लागि चाहिँ एउटा उद्यमिक र एउटा चाहिँ काम हुन्छ र कृषकहरूले चाहिँ यस्तै तरकारीहरू उत्पादन गरेर यो 7वटा देश अरू युरोपतिर हामीले लक्ष्य राख्नुभन्दा पनि हाम्रो लक्ष्य फोकस चाहिँ यो 7वटा देश साउदी, कतार, बहराइन अनि युएई, कुवेत, यस्तो 7वटा अरब देशहरूलाई चाहिँ हामीले लक्ष्य गरेर चाहिँ यस्तो तरकारीहरू उत्पादन गरेर हामीले यहाँ बेच्न सक्यो भने हाम्रो नेपालको कृषिमा आबद्ध हुने मजदुरहरूलाई चाहिँ एकदमै आर्थिक लाभ हुनेछ। र साथै हाम्रो नेपाल सरकारलाई पनि एउटा चाहिँ आय स्रोतमा जति पनि अहिले विदेश व्यापारमा घाटा हुन्छ भने यसबाट चाहिँ केही न केही नेपाल सरकारलाई राम्रो हुन्छ भन्ने चाहिँ यो सन्देश हो। अनि त्यस कारणले जहिले पनि नेपाल आफ्नो देशलाई र आफ्नो पब्लिकलाई ध्यानमा राखेर नेपाल सरकारको तर्फबाट यस्तो एउटा नीति ल्याउनु पर्यो कि यहाँ नेपाली जनताहरूले खेती किसानी गरेर आफ्नो जीविका गर्न सकुन् भन्ने खालको चाहिँ। अनि त्यस कारणले त्यति गऱ्यो भने जम्मा चाहिँ 50-60 हजारको लागि आफ्नो परिवार छोडेर आफ्नो देश छोडेर चाहिँ विदेश जानु पर्दैन र आफ्नो देशको माटो पनि एकदम राम्रो हुन्छ र त्यहाँका हाम्रा नेपाली किसानहरू पनि खुसी हुन्छन् भन्ने सोच विचार चाहिँ हुनुपर्छ। त्यस्तो एउटा नीति चाहिँ नेपाल सरकारले ल्याउनुपर्छ। अनि त्यस्तो भयो भने देश विकास पनि भयो अनि नेपाली जनता आर्थिक रूपमा पनि एकदमै राम्रो हुने भयो र अरू देशसँग कम्पिटिसन गर्न पनि सकिन्छ। त्यस कारणले खालि सत्तामा पुगेर, कुर्सीमा पुगेर होइन, आफू मात्रै ठुलो बन्ने होइन कि आफू सानो भएर जनतालाई र देशलाई माथि राख्नु। त्यस कारणले श्रीलङ्का बन्यो, स्विजरल्यान्ड बन्यो होइन, अनि त्यसपछि तपाईँको यो अमेरिका बन्यो, जापान बन्यो, कोरिया बन्यो होइन, चाइना बन्दै बनिरहेको छ अहिले। कारण के भने पब्लिकभन्दा त्यहाँको आफ्नो नेताहरू चाहिँ सानो भएर पब्लिकलाई, देशलाई, आफ्नो देशलाई सधैँभरि माथि राखेर काम गरेको भएर विकास भएको। त्यस कारणले गर्दाखेरि हामी नेता, हामी भन्नाले म चाहिँ होइन, नेपालका नेताहरू धेरै सोचहरू परिवर्तन गर्नुपर्छ भन्ने चाहिँ मेरो आफ्नो व्यक्तिगत धारणा। त्यस कारणले बेलैमा हामी सचेत हुनुपर्छ, बेलैमा हामी चाहिँ देशलाई अगाडि बढाउनुपर्छ, विकासमा जनताको साथ लिएर अगाडि बढ्नुपर्छ। त्यस कारणले नेपाली नेताहरू एकदमै सचेत भएर अगाडि बढ्नुपर्छ भन्ने चाहिँ मेरो आफ्नो दृश्य हो। हस्, मेरो कुराहरू अहिले यतिकै छ। हस् त, बाई बाई।